अहिले चाहिँ हामी बेसी गाउँ जान लाग्यो। बेसी गाउँ भन्नाले बेसी घरमा हाम्रो सोल्टीलाई लिन, त्यहाँ हल्का रमाइलो गरेर पछि फेरि यता माथि फर्किने हो। डेन्जर घाम हो,
धान त पाकिसकेछ त हौ।
पाकिसक्यो नि धान त।
भोलि बिहान लिएर टाप कसरी खाना खान गएर आउँछ।
कता कता उ त्यो माथितिर कालीमाटीतिर घुम्न जाने?
खाना गएर आयो। घाँस
अनि हामी चाहिँ तल खोला भएको ठाउँ, तल बाटो रोड भएको ठाउँमा जाने हो। अहिले चाहिँ हामी ओह्रालो झर्दै हो होइन। अनि त्यसपछि चाहिँ म चाहिँ बिस्तारै बिस्तारै भिडियो बनाउँछु होइन। ठ्याम ठ्यामको बाटो कन्डिसन यस्तो छ, सही छ तर यो बाटो र स्टेप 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 टक्क तल झर्ने होइन, सही छ। पाखा पुरै धान खेती छ गाउँमा। यो के अरे अकबरे खोर्सानी खेती एकदम फर्स्ट जतातिर जता पनि त्यतै पनि यो अकबरे खोर्सानी खोर्सानी। अनि ठ्याक्क त्यहाँ माथिबाट आएको बाटो त कति हिँड्न कति हिँड्न तल है बसेर हो भने टोइलेट यार गाउँमा नि। अझ अहिले हामी यहाँनिर तल अलिक तल आइपुगिसक्यौँ होइन। टक्क हिँड्दै हिँड्दै एक एक पाइला तल झार्दै। यो कुन धान हो यो? सर एकुन खुड्किला झर्दै झर्दै हामी अहिले यहाँ आइपुगेका छौँ होइन। यस्तो चौतारा हुन्छ क्या, ठ्याम ठ्याममा यस्तो चौतारा हुन्छ। उहाँ तल पनि छ, माथि पनि थियो। टक्क त्यो चौतारामा टक्क उकालो उक्लिँदाखेरि बिसाउँदै बिसाउँदै होइन, यसमा बिसाउँदै बिसाउँदै तल झर्ने हो कि, बिसाउँदै बिसाउँदै माथि चढ्ने। अहिले दिउँसोको कम कति बज्यो अहिले? 3 बज्यो। घामले पनि मजाले सेकिरहेको छ। खुट्टा त थिर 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 काम्छ है। मेन रोडबाट बारी गाउँ चढ्ने बाटो यही हो। अर्को बाटो पनि छ उता गाडी हिँड्ने बाटो, तर यो चाहिँ पैदल हिँड्ने बाटो। टक्क अगाडिपट्टि भिरकुना। अब धेरै टाढा छैन, अब 5 मिनट होइन, 5 मिनट त पुगिहालिन्छ नि अब। सर 5 मिनटमा अब त्यहीँ हो पुग्ने हामी। अहिले हामी माथिबाट आएको होइन, यहाँसम्म आइपुग्यो। अब तल हाम्रो गाउँको एक मात्र झरना, तर अहिले झरनाको नाम के हो? के भन्छ झरनालाई? छारे खोला। छारे खोला हो? कहाँ झरनाको नाम नि कहाँ छारे खोला भन्छ नि? छर्र झरेर झर्ने खोला छारे खोला भन्छ क्या, छरे खोला। झरनाको नामै नरहेछ। झरनाको नाम जोडन नायक राखिदिउँ क्या, कि नर्थ फेस राखिदिउँ। हामी तल तल आइपुग्न लागि अब। छ्या झ्याउकेरी झुँ झुँ गरेर माथि हो। अब हामी आइपुग्न लागि तल। बच्चा भेटिए, यही बच्चा लिन आएको हामी अघि। यो छाताबाटको बच्चाले लिन आएको हो कि, यो बच्चालाई लिएर माथि जाने हो गाउँ। बच्चा बाख्रा हेर्दै। ए ल हामी तल आइपुग्यो होइन। बाटो त पुरै खुड्किला खुड्किला हान्दै तल झर्दै, खुड्किला हान्दै तल झर्दै। अब हामी हो त्यहाँ फुपू घरमा, यो फुपू घर हो। यहाँ एकछिन यसो बसेर हल्का रमाइलो गर्छौँ होइन, त्यसपछि फेरि गाउँतिर आउने हो। सर दामी नि खेतबारी त है, सही छ। तल्लो पातो तर हाम्रो गाउँ नदेखिने क्या यहाँबाट है। यहाँको बाटो भयो, खुर्किला खुर्किला माथि यो भयो, झर्ना सानो देखिँदो रहेछ। तर मेरो भाइ हो, भाइ भर्खरै इन्डियन लाउरीको ट्रेनिङबाट आएको। हामी चाहिँ त्यहाँ जान्छौँ होइन, त्यहाँ गएपछि भिडियो बनाउँछौँ। यो खोलामा माछा कति हो कति, तर मार्न जानु पऱ्यो माछा होइन। यता राम्रो वाइड एङ्गलमा है हेर्दैछु म, हेर्दैछु अहिले यहाँ। आइज। यहाँ फुपू घर आइपुग्यौँ होइन, र एक मात्रै फुपू
एउटा मात्रै फुपू होइन, दुईटा फुपू हो।
ओरिजिनल भनेको नि।
हात बिग्रियो मेरो हात बिग्रियो।
अनि हामी चाहिँ यहाँ फुपू घर टक्क आइपुग्यौँ है, एकछिन यहाँ बसेर
हेलो सोल्टी,
हामीले यही सोल्टीलाई रेस्क्यु गर्न आएको, यहाँबाट टक्क लिएर माथि गाउँमा जाने।
यहाँ बाख्रा बाख्रा लिएर आउनु, यहाँ बाख्रा कति छ,
ए बाख्रा कतिवटा छ बाख्रा?
बाख्रा लिएर आउनु यहाँ बाख्रा।
ए अँ त है, ल कसैलाई बाख्रा हेर्नु मन लाग्छ भने जागिरको खोजीमा छ नि यहाँ बाख्रा। बाख्रा बाख्रा त कति हो कति, खोइ 50वटा छ, 50वटा।
ए 50 ढुक्क हेर्दा भित्र गएर बाहिर गएर सबै 50। ट्याक्कै।
अहिले पुरा बाख्राको अहिले खाजा खाने टाइम भइरह। डेन्जर छ यार यो कानमा फुल्ला नि बाख्राले, कानमा फुल्लाको बाख्रा होइन यो।
होइन छैन।
यहाँभित्र नि अझै छ पुरा बाख्राको सहर हो, डेन्जर बाख्रा। पुरै पुरै कोरियन विधि होला नि यो पुसाइँको बाख्राहरू यहाँ भयो। यसमा माउ हो कि बच्चाहरू हो? यसमा भयो। अनि त्यसपछि यसमा के छ, बच्चा हो क्या यहाँ भयो। यतापट्टि पुरै तरकारी खेत, यो तरकारी त नलागेको रहेछ अहिले, लसुन मात्रै, लसुन बाख्रा ओ बाख्रा म्या गर्दै